यस्तो पढाइ हुने स्थान कतै देख्नु भएको छ तपाईँले? आदरणीय दर्शकवृन्द, तपाईँहरूले यो रिपोर्ट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? कृपया नहिचकिचाइकन आफ्नो ठाउँको बारे कमेन्ट गर्नुहोला, किनभने हामीले आज तयार पारेको यो रिपोर्ट बाजुराको हो, जहाँ विद्यार्थीहरू जाडोबाट बच्न हिउँमाथि पढाइ गरिरहेका छन्। भित्र अत्याधिक चिसो भएकाले हिउँमाथि नै पढाइ गर्नु परेको हो। यो स्थान बाजुराको बुढिनन्दा नगरपालिका 9 मा रहेको सिद्धेश्वरी आवासीय आधारभूत विद्यालयले बालबालिकालाई हिउँमाथि पढाउँदै आएको छ। माघ 10 गते आएको भूकम्पले विद्यालय भवन चिराचिरा परेपछि विद्यालय परिसरमै पढाउन थालिएको हो। भूकम्पले चर्किएको विद्यालय भत्कने डर भएकाले कक्षा कोठामा पढाइ सञ्चालन हुन नसकेको हो। हिउँ परेको दिनमा भने विद्यालय बन्द गर्ने गरिएको शिक्षक इन्द्रबहादुर शाहीले जानकारी दिएका छन्। अभिभावकहरुका अनुसार पुरानो विद्यालय भवन जीर्ण रहेकाले जोखिम पनि बढेको छ भने चिसो पनि अत्याधिक रहेको छ। यो विद्यालयमा भोटे जनजातिका बालबालिका अध्ययन गर्दै आएका छन्। जनजाति समुदाय मौसमी बसाई सर्ने भएकाले विद्यालय आवासीय रूपमा सञ्चालन हुँदै आएको छ।
पढ्छिन्। उनको विद्यालयमा बगैँचा छ। उनलाई बगैँचामा काम गर्न।
112 जना विद्यार्थी रहेको विद्यालयमा 6 जना विद्यार्थी आवासीय रूपमा अध्ययनरत रहेका छन्। घरका अभिभावक भेडा लिएर अछामतिर बसाई सरेपछि बालबालिका विद्यालयमा बस्दै आएका छन्।
15, 16।
हिउँ परेपछि बाजुराका हिमाली भेगका अधिकांश विद्यालयमा सधैँभरि यसरी नै विद्यालय सञ्चालन हुने गरेको छ।
Roll number 2 field position. 1,
भूकम्पले क्षति पुगेका स्थानमा हिमपातले गर्दा राहत पुर्याउन समेत कठिनाई भइरहेको छ।
7, 8, 9,
तपाईँलाई हाम्रो यो रिपोर्ट कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव अवश्य दिनुहोला।
10, 11, 12, 13, 14।